प्रदेश नम्बर 1 को आन्तरिक पर्यटन प्रवर्द्धनका लागि उल्टो पैदल यात्रामा निस्किएका पैदलयात्री ओम बानियाँ पथरी सुनसरी नगरपालिकाको बजारमा आइपुगेका छन्। आज मङ्गलबार विराट चोकदेखि पथरी बजारमा उल्टो पैदल यात्रा गरेरै अपराह्न 3:50 बजे आइपुगेका हुन्। सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका 5 का युवा ओम बानियाँ आज चारौँ दिनमा पथरी सुनसरी नगरपालिकाको क्षेत्रमा आइपुगेका हुन्।
मेरो यात्रा 4 दिन भयो। विराटनगरको बिग होटलबाट चाहिँ मेरो कार्यक्रमको शुभारम्भ भएको थियो र आज म चौथो दिनमा चाहिँ पथरी शनिश्चरे अर्थात् पथरी बजारमा आइपुगेको छु।
हजुर हजुर हजुर।
र
अब हजुरको यात्रा चाहिँ कहाँसम्म भयो?
मेरो यात्रा चाहिँ ताप्लेजुङको पाथिभरासम्म।
ए, कहिलेसम्म पुग्ने?
यो 29 दिनको यात्रा हो होइन।
हजुर हजुर
अब बिचमा त्यस्तो पानीहरू आएन अथवा केही त्यस्तो चिजहरू भवितव्य केही भएन अथवा म बिरामीहरू त्यस्तो केही चिजहरू भएन भने मेरो 29 दिनमा पुग्ने हाम्रो एउटा लक्ष्य छ, मैले एउटा बनाएको छु रुट।
हजुर।
अनि अब त्योभन्दा बाहेक अरू केही पानीहरू आयो यो टाइपको भयो भने 1-2 दिन बढ्न सक्छ सर।
यो उल्टो यात्रा गर्न त्यति सहज छैन होइन। अब यसमा हजुरको केही अरू केही सङ्कल्पहरू अथवा कुनै उद्देश्यले हिँड्नु भएको छ कि त्यसको पनि?
एकदमै यो एकदमै राम्रो कुरा सोध्नुभयो। यो चाहिँ खास मेरो चाहिँ पर्यटन प्रवर्धन 1 नम्बर प्रदेशको होइन, हाम्रो सदरमुकामबाट चाहिँ अब हाम्रो पाथिभरा भनेको चाहिँ एउटा चाहिँ धार्मिक हिसाबले चाहिँ अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो होइन।
हजुर।
अब हामीहरू चाहिँ एउटा युवा भइसकिसकेपछि हाम्रो एउटा सोच चाहिँ के छ भने हामी चाहिँ पैसाले मात्रै सबै कुरा घुम्ने हो, पैसा बिना चाहिँ केही पनि सम्भव छैन, चाहे व्यापार बिजनेस होस्, चाहे घुम्न होस्, चाहे केही चिज सम्भव छैन भन्ने हाम्रो एउटा सोच छ क्या। तर त्यो सोच कदापि पनि होइन। तपाईँमा यदि इच्छा चाहना छ, तपाईँमा यदि चाहिँ इच्छा चाहना छ, अगाडि बढ्ने छ भने सोच छ, यदि तपाईँलाई चाहिँ हिँड्दाखेरि आउँछ अप्ठ्याराहरू हेर्नु, धेरै कुराहरू आउँछ। अहिले म जङ्गलबाट आउँदा आउँदै मलाई उहाँहरूले त्यही हरेक विराट चोकबाट यहीँसम्म नेपाल प्रहरीले चाहिँ मलाई एकदमै सुरक्षा दिएर उहाँहरूले चाहिँ गाडीहरूलाई यो चिजहरूलाई चाहिँ गरिदिएर ल्याइदिनु भयो होइन। कहिलेकाहीँ हिँड्दा हिँड्दै जङ्गलमा बाघ आउन सक्ला अथवा हात्ती निक्लिन सक्ला होइन। तपाईँ पनि कुनै बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने बाटोमा कहिले पङ्क्चर हुन सक्छ, तर तपाईँले त यात्रा त छोड्नु भएन नि त होइन। अविचलित रूपमा चाहिँ हुनु भएन आफू, र आफूले निरन्तरता दियो भने चाहिँ जे कुरा पनि सम्भव छ। पैसाले केही कुरा पनि रोकिँदैन। हामीहरूले कम्तीमा पनि जाँड रक्सी खाने पैसा, मोबाइलमा अनावश्यक हाल्ने रिचार्ज कार्डहरू मात्रै भेला पार्यौँ भने पनि हामीले 10-15 हजार रुपियाँ मात्रै खोज्यौँ भने पनि नेपालको धेरै राम्रो राम्रो डेस्टिनेसनहरू चाहिँ हामीहरू चाहिँ भ्रमण गर्न सक्छौँ। र मेरो एउटा यात्रा चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि हामी सबैजना घुम्न जाउँ होइन। जीवन भनेको एकचोटि आउँछ, फेरि फेरि आउँदैन होइन। कसैले पनि फिर्केर आएका छैनन्, जो बितेर जानुभएको छ उहाँहरू कहिले पनि फिर्केर आउनु भएको छैन। जीवन एकचोटि आउँछ, एकचोटिको जीवनमा चाहिँ घुम्नुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरू छ। र मलाई चाहिँ नेचरसँग खेल्न ओभरै मनपर्छ। म गाडीमा पनि जान सक्थेँ होला, एकै दिनमा पुगिन्थ्यो, उहाँ दर्शन गरेर फेरि भोलिपल्ट पनि आउन सकिन्थ्यो। तर नेचर फिल गर्दै यो नेपालको हरेक चिजहरू वातावरण फिल गर्दै जाँदाको मजा अर्कै हुन्छ, त्यसको चाहिँ एउटा चाहिँ स्वाद अर्कै हुन्छ। यहाँका हरेक मानिसहरूसँग चाहिँ म भेट्ने अवसर मेरो मिल्छ। यहाँका चौधरी समुदाय, थारू समुदाय, राजवंशी समुदाय, अरू राई, लिम्बू, छेत्री, बाहुन लगायतका यस्ता हरेक जातिहरूसँग चाहिँ भेट्ने, उहाँहरूको कल्चरसँग घुम्ने घुलमिल हुने होइन, ठाउँ उहाँको ठाउँहरूको परिकारहरू हेर्ने, त्यो चिजहरू चाहिँ आफूलाई चाहिँ एकदमै म यो यसमा चाहिँ अलिकति आफू पनि त्यो चिजहरू पनि अनुभव हुन्छ भन्ने हिसाबले चाहिँ मैले
हजुरको यो अभियानमा विभिन्न अब नगरपालिका हुँदै तपाईँ त जानुहुन्छ, माथि चढ्नुहुन्छ होइन, पालिका हुँदै जाँदाखेरि र विभिन्न सङ्घ संस्थाले दिने र पालिकाले गर्ने सहयोग चाहिँ कस्तो महसुस गर्नुभयो 4 दिनको अवधिमा?
4 दिनको अवधिमा अहिलेसम्म मैले बस्न खानाको लागि पे गर्नु परेको छैन होइन।
हजुर
मलाई यहाँ पनि आज हाम्रो नगरपालिका, तपाईँहरूको पथरी शनिश्चरे नगरपालिका जुन चाहिँ मोरङमा अवस्थित छ, उहाँहरूले चाहिँ मलाई आज खाना बस्नको व्यवस्थापन गरिदिनु भएको छ होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ अब मैले एउटा यो यात्रालाई शुभारम्भ गरेको छु र यो चारै दिन आज चौथो दिनसम्म पनि इटरीमा हाम्रो हेमकर्ण पौडेलजीले उहाँले व्यवस्थापन गरिदिनु भएको थियो। हिजो म विराट चोक बसेको थिएँ। हिजो विराट चोकमा हाम्रो एकजना हाम्रो मेयर साहबले उहाँले गर्नुभएको थियो होइन। र तपाईँको दुहबी बसेको थिएँ म एक दिन, दुहबीमा पनि हाम्रो मेयर साहबले नै उहाँले व्यवस्थापन गरिदिनु भएको थियो। आज हाम्रो प्रमुख प्रशासकीय अधिकृत हिजो हाम्रो मेयर साहबले यहाँ चाहिँ कोअर्डिनेसन गरिदिएर उहाँले अहिले मलाई यहाँ होटलमा भनिदिनु भएको छ, त्यसमै जाँदैछु।
हजुर। अब हजुरको भोलि बिहान कतिखेर यात्रा सुरु हुन्छ?
म भोलि बिहान 7, 7:30 बजेतिर यहाँबाट निक्लिन्छु। अलिकति शीतलमै गयो भने अलिकति धेरै फर्को मार्न सकिन्छ भन्ने उद्देश्य। अहिले घाम पनि एकदमै छ होइन, त्यो हिसाबमा अलिकति शीतलमा गयो भने धेरै हिँड्न सकिन्छ भन्ने कुराहरू, बरु घाममा बस्ने होइन, शीतलमा चाहिँ हिँड्ने।
अरू केही भन्नु चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु सबैजनाले चाहिँ यो 1 नम्बर प्रदेश भनेको चाहिँ यस्तो यस्तो प्रदेश हो। यहाँ चाहिँ यस्तो ठाउँहरू छन् जुन चाहिँ हामी लुकेर हामीले चाहिँ देखेको ठाउँहरू मात्रै छ, तर लुकेको ठाउँहरू यहाँ ओभरै धेरै छ। यो चाहिँ पर्यटन विकास गर्नको लागि अन्य धेरै कुराहरू छ र सबैजना चाहिँ म त्यही भन्न चाहन्छु, पैसाले केही कुरा पनि रोक्नु तपाईँहरूलाई पर्दैन। तपाईँलाई बाटोमा हिँड्दाखेरि यहाँ नेपालीहरू धेरैजना दयालुहरू हुनुहुन्छ, उहाँले तपाईँलाई पानी दिनु होला, कसैले कसैले चिसो दिनु होला, अथवा कसैले तपाईँसँग चाहिँ आएर चाहिँ अँगालो हालेर ल तपाईँको यात्राको शुभकामना दिनु होला, त्यही नै तपाईँको लागि काफी हुन्छ। तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरणा मिल्छ होइन। पैसाले केही कुरा पनि रोकिँदैन। सबैजना चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि, यो देशको एउटा चाहिँ आर्थिक अवस्थालाई वृद्धि गर्नको लागि पनि पर्यटन प्रवर्धन गर्नु अत्यन्तै आवश्यक छ। सबैजना लागि पर्नु भन्न चाहन्छु।
हस् हस्, धन्यवाद ओमजी।
हस्, धन्यवाद यहाँले पनि आएर चाहिँ।
हस् हस् हजुर, ओम बानियाँ होइन?
हजुर, ओम बानियाँ।
हजुर, हस्, शुभ यात्रा।
हस् हस्, धन्यवाद।